नमस्कार, यो कार्यक्रम हो कसले के भने र म हुँ केदार ढकाल। कार्यक्रम कसले के भनेमा हामी सार्वजनिक पदमा रहेका व्यक्तिहरूले व्यक्त गरेको विचार र भनाइहरू प्रस्तुत गर्नेछौँ। सार्वजनिक चासो, समसामयिक विषय वा आफूलाई भन्न मन लागेको पक्षमा सार्वजनिक व्यक्तिहरूले व्यक्त गरेको भनाइको चियोचर्चो गर्ने प्रयास हाम्रो रहनेछ। हाम्रो समाजका विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरू आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, त्यसको केही अंश हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। कार्यक्रम कसले के भनेको आजको श्रृङ्खलामा सुरु गरौँ नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलको भनाइबाट। आफ्नो कार्यकक्षमा जिल्लाका पत्रकारहरूसँगको भेटमा उनले राखेको यो मन्तव्य।
फिडब्याकहरू आउँथ्यो होला, गर्नुपर्ने कुराहरूको सम्बन्धमा चाहिँ सुझावहरू प्रस्तुत हुन्थ्यो होला। ढिलै भए पनि अब स्थानीय प्रशासनको प्रमुखको नाताले अब आगामी दिनमा कुन ढङ्गले हामी चाहिँ हाम्रो कार्यशैलीलाई अगाडि बढाउँदाखेरि जनताले साँच्चै चाहिँ शान्ति सुरक्षाको अनुभूति गर्न पाउँछन् अनि सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त भएको देख्न पाउँछन्, असन्तुष्टि व्यक्त गर्न पाउँछन् भन्ने सम्बन्धमा यहाँले नजिकबाट हेर्नु भएको छ। आफ्नो कलमले चाहिँ विभिन्न समयमा अभिव्यक्तिहरू दिइराख्नु भएको छ। त्यस्तै अब विपद व्यवस्थापनको सम्बन्धमा पनि लक्किली अब यो साउन 22 गते भए चाहिँ सम्मको अवस्थामा हाम्रो जिल्लामा त्यस्तो धेरै ठुलो घटना भएको छैन। अब बाटो पहिरो जाने केही समय रोकिने त्यो सामान्य कुरा हो, आजै पनि यहाँ रोकिराखेको छ। अब ककनी त्रिशुली अब जुन हामी चाहिँ पासाङ लामो उद्धार मार्ग भन्छौँ, त्यहाँ चाहिँ अब अलिकति निगाले भन्ने ठाउँमा दिउँसो पहिरो आएर अवरोध भयो। हिजो चाहिँ यो 34 किलो भन्ने ठाउँमा चाहिँ हिजो चाहिँ पहिरो आएर एकचोटि खोलियो, फेरि झन् ठुलो ढुङ्गा आएर बस्यो। त्यो चाहिँ ब्रेकर ल्याएर अहिले चाहिँ तोड्ने काम भइरहेको छ। अहिले वान वे बाटो खुलिसकेको अवस्था छ र त्यो नै अब हामी खोल्ने भन्ने चाहिँ प्रयास भइरहेको छ। तर अब यस्ता सानातिना कुराहरू र अब केही घटनाहरू भए नभएका होइनन्। अब केही चाहिँ हाम्रा नागरिकहरू चाहिँ अलिकति अब बाढीमा परेको अवस्था पनि छ, चट्याङबाट प्रभावित भएको पनि अवस्था छ। तर के हो भनेदेखि हामीले उहाँहरूलाई खबर गरिसकेका छौँ र राहत अहिलेसम्म लिन आउनु भएको अवस्था छैन। फेरि त्यो पनि यहाँहरूलाई हामीले चाहिँ पत्रकार साथीहरूलाई हो कि सत्य तथ्य भन्ने कुरा चाहिँ उहाँहरूलाई हामीले पटक पटक बुझायौँ, यो यो कुरा चाहिन्छ लिएर आउनुहोस् भनेर उहाँहरू मान्छे मार्फत समाचार पठायौँ, तर उहाँहरू आउनु भएको छैन। हुन त उहाँहरू ढिलै आए पनि त्यो प्राप्त गर्न सक्नुहुन्छ।
उनी थिए नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेल। कार्यक्रम कसले के भनेमा अब लागौँ विदुर नगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष लेलिन रञ्जितको भनाइतर्फ। उनले आफ्नो वडामा भएको विकास निर्माणको बारेमा राखेका कुरा अबको पालोमा।
हामी निर्वाचित भइसकेपछि हामी यहाँ आयौँ। यहाँ आएर हामीले अहिलेसम्म त धेरै काम गरेँ। अब सबै कुरा त बुढागत रूपमा भन्दाखेरि धेरै हुन्छ, तैपनि मुख्य मुख्य चाहिँ हामी के भन्छौँ भनेदेखि जुन त्रिशुली बजार एउटा पुरानो बजार, यहाँ चाहिँ धेरै समस्या थियो पहिला, र अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ होइन। बाटो साँघुरो थियो, हामीले फराकिलो बनायौँ होइन। पूर्वाधारको कुरा गर्दाखेरि बाटो फराकिलो अनि त्यहाँ बनाउनु पर्ने ढल व्यवस्थापन यताउता सम्पूर्ण काम गरेँ। र एक नम्बर वडा हुनाले त्रिशुली बजार मात्र नभइकन यहाँ पाण्डेगाउँ, रिमाल डाँडा धेरै छन् जुन ठाउँमा चाहिँ बाटोघाटोको सुविधा थिएन, हामीले बाटोघाटो बनायौँ होइन। खानेपानीको समस्या थियो, खानेपानीको पनि लगभग 80% समस्या समाधान गरिसक्यौँ। अझ पनि धेरै गर्नु छ, गर्दैछौँ। जस्तै अब सबभन्दा ठुलो चुनौती चाहिँ अहिले के भइरहेछ भनेदेखि त्रिशुली बजारको ढल चाहिँ नदीमा मिसिरहेको धेरै परापूर्वकालदेखि, त्यसलाई चाहिँ हामीले सेग्रिगेसन गर्नको लागि खानेपानी सरसफाइमा कुरा राखेर माथि प्रदेशमा कुरा पठायौँ र माननीय केशव पाण्डेज्यूले चाहिँ त्यसको लागि पहल गरेर केही रकम सुरुमा छुट्याउनु भयो र त्यो अनुसारको डिपिआर भएर अहिले जुन तपाईँले त्रिशुली नदी छेउमा करिडोर पनि बनाइरहेको छन्, त्यसको उद्देश्य भनेको नदी कटान नियन्त्रण मात्र नभइकन ढल पनि नियन्त्रण गरेर ट्रिटमेन्ट बनाउने। त्यो ट्रिटमेन्ट प्लान चाहिँ लगभग निकै ठुलो नै छ, 25-26 करोडको डिपिआर भएको छ। त्यो चाहिँ यो विदुरको तल्लो भेग, त्रिशुली बजार र कलोनीको सबै ढल गएर त्यसलाई सेग्रिगेट गरेर लाने हो। विकासको कुरा गर्नुपर्दाखेरि यो छ। र त्रिशुली बजारभित्र नाङ्गो तारहरू धेरै थियो, विद्युत प्राधिकरणसँग पहल गरेर नाङ्गो तार पनि हामीले हटायौँ। अहिले सबै ठाउँमा इन्सुलेसनवाला एबिसी तार राखेर हामीले काम गरेका छौँ। माथि गाउँ गाउँमा पुरानो पोलहरू धेरै थियो, सबै हटाएर कुनै पनि दुर्घटना हुन नदिनको लागि नाङ्गो तार हटाएर हामीले त्यसलाई एबिसी केबल पनि हालेका छौँ। र अहिले फेरि कृषि सडक अन्तर्गत हामीले बाटो फराकिलो पनि बनाउने गरेका छौँ। र सबभन्दा ठुलो कुरा नगरको पैसा चाहिँ सुरत बचाएर हामीले यो खानेपानी स्मल टाउन अन्तर्गतको खानेपानी आयोजनासँग समन्वय गरेर ठेकदार पक्षसँग टुन्डी कन्स्ट्रक्सन समन्वय गरेर चाहिँ हामीले के गर्यौँ भनेदेखि यो ढुङ्गेबाट त्रिशुलीसम्म कालोपत्रे जुन गर्यो यो सम्पूर्ण कुरा उहाँहरूले गरिदिनु भयो मेरो आग्रहमा होइन। यो चाहिँ नगरको एक रुपियाँ पनि यसमा परेको छैन। माथि सिमोटारमा पनि अहिले कालोपत्रे गर्दैछन् होइन, त्यहाँ पनि 400 मिटर अनि यो बागवानी फार्म जाने बाटो पनि 150 मिटर कालोपत्रे चाहिँ गर्दैछन्। र रिमाल डाँडाको बाटो पनि सम्पूर्ण यो कटिङ गर्ने काम उहाँहरूले गरिदिनु भयो होइन। हाम्रो पहलमा, हामी स्थानीय जनप्रतिनिधिको पहलमा उहाँले गरिदिनु भयो। यो चाहिँ नगरको पैसा हामीले बचाएका छौँ यति।
उनी थिए विदुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लेलिन रञ्जित, आफ्नो वडामा भएको विकास निर्माणको अवस्थाको बारेमा बताउँदै। कार्यक्रममा प्रस्तुत उनको भनाइपछि अब फेरि लागौं अर्का व्यक्तिको सार्वजनिक अभिव्यक्तितर्फ। विदुरमा भएको एक कार्यक्रममा विदेशी भाषा नयाँ पुस्ताले पैसा खर्च गरेरै सिक्न थालेपछि आफ्नो मौलिक भाषा र संस्कृति हराउन थालेको बताइएको छ। सोही कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले राख्नुभएको मन्तव्य अबको पालोमा।
यो कुटो र कोदालो मात्र चलाउने, हलो र जुवा मात्र चलाउने, अनि यो घन र साबेल मात्र चलाउने, सकेसम्म त्योभन्दा अगाडि गयो भने गाडीको ह्यान्डल चलाउने, है, स्टेरिङ चलाउने बाट त्योबाट क्रस गरेर यो कलम चलाउने क्षेत्रमा प्रवेश गर्नुभएको हाम्रो आदिवासी जनजाति पत्रकार मित्रहरूलाई, भाइ बहिनीहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु कि तपाईँ हाम्रो आफ्नो समाजको विषयमा, हाम्रो समुदायको विषयमा र आज हामी पछाडि परिरहनु परेको कारणको विषयमा त्यसलाई समस्याहरूको पहिचान गरेर र हाम्रो आफ्नो क्षेत्रको वास्तविक स्थिति के हो त भनेर त्यसलाई मिडिया मार्फत अन्य समुदाय र अन्य समाजलाई पनि उजागर गराउने जुन एउटा जिम्मेवारी तपाईँ जनजाति पत्रकार मित्रहरूको छ, यो अत्यन्त यो अप्ठ्यारो काम हो। पत्रकारिता क्षेत्र त्यसै पनि अप्ठ्यारो कुरा हो। मैले धेरै ठाउँमा धेरै फोरमहरूमा बोल्ने गरेको छु। यो पत्रकारिता क्षेत्र अत्यन्त अप्ठ्यारो विषय हो, यो महत्वपूर्ण विषय पनि हो, जसले समाजमा भइरहेको सकारात्मक नकारात्मक पक्षहरूको उजागर गर्दछ, यसले समाजलाई सुसूचित गर्दछ र समाजलाई एउटा सकारात्मक दिशातर्फ यसले डोराउँछ भन्ने यो एउटा पत्रकारिता क्षेत्रको एउटा जुन एउटा महत्वपूर्ण स्थान छ। र नुवाकोटमा रहेर जो जो साथीहरूले हिजो विगतदेखि आजसम्म पत्रकारिता क्षेत्रलाई आफ्नो पेसा बनाएर र आफ्नो एउटा श्रम गर्ने एउटा स्थल बनाएर जो साथीहरू आइरहनु भएको छ, पक्कै पनि यो सजिलो अवस्था छैन। यसमा मैले दुई चारवटा कुराहरू भन्नै पर्ने हुन्छ। मलाई लाग्छ आज हाम्रो समाज अचम्मैसँग अकमकिरहेको अवस्था छ कि यो कता जाने कता जाने, जुन एउटा सिस्टममा हाम्रो समाज आइरहेको थियो त्यसलाई फनक्कै चाहिँ फर्काएर अन्त मोडिदिएर दिशाहीन अवस्थामा गइरहेको जस्तो अब अहिले हाम्रो समाज छ। त्यो समाजको विषयमा, त्यो समाजको क्षेत्रमा रहेर हामीले आफ्नो पेसा व्यवसायलाई टिकाउने र हाम्रो आफ्नो जुन एउटा पत्रकारिता क्षेत्रलाई टिकाउन तपाईँहरूलाई कम गाह्रो छ नि, त्यो मैले बुझेको छु। किनभने राज्यको पुनर्संरचना हुँदै गर्दा हामीले जुन स्पिरिटमा हिजोको एउटा भूगोललाई आफ्नो कार्यक्षेत्र बनाएर जुन स्पिरिटका साथ तपाईँहरूले कार्य गर्दै आइरहनु भएको छ, आज तपाईँहरूलाई पनि गाह्रो भएको छ, त्यो मैले महसुस गर्छु। किनभने यो पत्रकारिता क्षेत्र र यो एउटा जुन बुद्धिको कुराहरू, मनमा लागेको कुराहरू लेखेर यो आफ्नो चाहिने व्यवसाय अथवा आफ्नो पेसा बनाउने र त्यसमा डिपेन्ड हुने कुरा यो चान्चुनी यो गाह्रो कुरा होइन।
मुख्यतः अहिले मान्छेले अध्ययन गर्न छोडिसक्यो, पढ्दै पढ्दैन मान्छेले। भलै बेसरी पढिहालेछ, किताब ल्याइहालेछ अथवा केही पत्रिकाहरू चाहिँ अब टेबलमा राखिहालेछ, त्यसले सिर्फ हेर्ने भनेको हेडलाइन हो। त्यो भित्रको अन्तर्वस्तु के हो, त्यसले दिन खोजेको स्पिरिट के हो, त्यसले पढ्दै पढ्दैन। र अहिले अब अनलाइन मिडियाहरूको एउटा बिगबिगी छ, मान्छे मोबाइलमा झोग्रिन थालिसकेका छन्, घोप्टिरहने हो। यहाँ यति यहाँ बसिरहेछ, पहिला यति राम्रो सल्लाह हुन्थ्यो, यति राम्रो कुरा हुन्थ्यो, अन्तर्क्रिया हुन्थ्यो, छलफल हुन्थ्यो, विचार विमर्शहरू हुन्थ्यो। साथीभाइहरूले भेटौँ एक ठाउँमा बसौँ भन्छन्, आइसकेपछि एक दुई मान्छे हाई हाई हेलो गर्ने हो, हात मिलाइसकेपछि अनि मोबाइलमा भोटिन थाल्ने हो। भनेपछि अब यो हामी समाज कता जाँदैछौँ क्या, कता लाँदैछ हामीले, र यो कारण के हो, यसको चाहिँ तपाईँको हामीले विश्लेषणात्मक तरिकाबाट हामीले पत्ता लगाउनु पर्ने अवस्था पनि आइसकेको छ। किनभने हामीले जुन एउटा हिजोको एउटा छलफल, बहस, आफ्नो तर्कहरू प्रस्तुत गर्ने जुन एउटा फोरमहरूको निर्माण हुन्थ्यो, त्यो पनि अहिले न्यूनीकरण हुँदै शून्यताको अवस्थामा आइसकेको अवस्था छ। यो मैले तपाईँलाई यो अव्यवहारिक कुरा गरेको होइन, यो व्यवहारिक कुरा गरे, अहिले भइरहेको कुरा गरे। र अब कसरी यो अवस्थामा तपाईँले प्रिन्ट मिडिया चलाउने, कसरी तपाईँले पत्रिका टिकाइराख्ने, कसरी हिजोको हाम्रो इतिहासको जो पत्रकार हाम्रो आदरणीय श्रद्धेय मोहन दाई, रामकिशन दाईको नाम धेरै आयो, कसरी टिकाउनु भयो उहाँहरूले। तर त्यतिखेर एउटा पोजिटिभ कुरा के थियो भने उहाँहरूसँग चाहिँ अहिले जहाँ चौतारा बसेर चिया पसला बसेर मान्छेले पढ्थे, तर अहिले पढ्दै पढ्दैन। किताब लिएर चाहिँ पुरा पुस्तकालय बनाउँछ, त्यसले यो भित्रको अन्तर्पुस्तक किताबको स्पिरिट के हो भने थाहा छैन। त्यो चाहिँ के हो भने डेकोरेसनको लागि ल्याएको जस्तो देखिन्छ।
उनी थिए जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङ। भाषा, संस्कृति र परम्पराको पुस्ता हस्तान्तरण हुन नसक्दा मौलिकता नै सङ्कटमा परेको समन्वय प्रमुखको भनाइपछि कार्यक्रम कसले के भनेमा पालो भएको छ छोटो ब्रेकको। हामी केही बेरपछि आउने नै छौँ। कार्यक्रम कसले के भनेमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रममा हामी विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरूले समसामयिक विषयमा आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, यिनै र यस्तै कुराहरूलाई समेट्दै आएका छौँ। सार्वजनिक चासो वा समसामयिक विषयमा सार्वजनिक व्यक्तिहरूले प्रस्तुत गर्ने अभिव्यक्ति समेटिने कार्यक्रम कसले के भनेमा अब नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद नुवाकोटका अध्यक्ष भगवान राणा मगरले सार्वजनिक गरेको धारणा, अभिव्यक्ति र विचार अबको पालोमा।
समावेशी कस्तो भन्दाखेरि समता र समानतामूलक भन्ने दुई थरी हुन्छ। हामीले समतामूलक दृष्टिकोणले चाहिँ विशेष रूपमा त्यहाँका आदिवासी जनजाति संस्कृतिहरू भयो, भाषा परम्पराहरू भए होइन, त्यसमा नि अहिले हेर्नु भने नुवाकोट जिल्लामा 12वटा आदिवासी जनजाति छन्। ती 12वटा आदिवासी जनजातिमा नि अहिले लोपुङ समूह चाहिँ छैन हाम्रोमा, अहिले 5वटा वर्गमा विभाजन छन् समूहहरू। खमा चाहिँ अति सीमानाकृत समूहमा चाहिँ हामी यो नुवाकोट जिल्लामा चाहिँ दनुवार र बडाम भन्ने जातहरू छन्। दनुवार र बडाम जात भने बडाम भने भद्रटारमा छ। दनुवारहरू कतिपय राईहरूले एउटा पत्रिकामा पनि आएको थियो, हामीलाई चाहिँ दनुवार भएको दनुवार भन्यो राईलाई भनेर पनि तपाईँको एकचोटि यो घटना नै घटेको हो। यो जनजाति महासङ्घले त्यसलाई पनि निहालिरहेको अवस्था छ। कतिपय मैले राई समुदायलाई भन्छु, तपाईँहरूले दनुवार लेख्ने साथीहरू पनि हुनुहुन्छ, त्यस कारणले यसलाई चाहिँ अन्यथा लिनु हुन्न। जनजाति महासङ्घले म एउटा चाहिँ उनीहरूलाई त्यो सम्झाइरहेको अवस्था पनि त्यस विषयमा चाहिँ तपाईँहरूले चासो दिनु हुँदैन। यो दनुवार भन्ने पनि छन् हाम्रो रातमाटीतिर, अरू पनि दनुवार नागरिकतामा भएको छन्। हामीले दनुवार र हाम्रो चाहिँ यो माझी भयो, माझी दनुवार बडाम यी भन्ने चाहिँ अति सीमाङ्कित वर्गमा पर्छन्। त्यस्तै गरी तामाङहरू भए, कुमालहरू भए होइन, यी जातिहरू चाहिँ अलिक सीमाङ्कित वर्गमा पर्छ, गमा सीमाङ्कित वर्गमा पर्छ। सुविधा वञ्चितमा गुरुङ, राई, शेर्पा, हेल्मो जातिहरू हाम्रो नुवाकोट जिल्लामा छन्। सबभन्दा उन्नत जात भनेको तपाईँले उन्नत जात भने उन्नत विभाजन भनेर कति साथीहरूले ठट्टापट्टा त्यो होइन कि जनसङ्ख्या हिसाबले, आर्थिक हिसाबले, कर्मचारी हिसाबले होइन, शिक्षाको हिसाबले होइन, पक्की भवन अब अलिकता योग्यता क्षमताका आधारले पनि त्यो मूल्याङ्कन गरेको हो। त्यो आधारमा चाहिँ अहिले उन्नतमा नेवार र थकाली चाहिँ उन्नत जातमा पर्छ। र हाम्रो विशेषता चाहिँ के भने पहिला चाहिँ तामाङ, माझी, भुजेलहरू, थकालीहरू भन्दा पनि मुख्य चाहिँ दनुवार, बडाम र तामाङहरूको भाषा संस्कृतिलाई विशेष प्राथमिकता दियौँ, अनि त्यसपछि अरू जातिहरूलाई विशेष प्राथमिकता दियौँ भन्ने कुरो। समग्र सबैलाई सक्यो भने सक्छौँ। अब पहिला पहिला चाहिँ जीविसमा हाम्रो विभिन्न तथ्याङ्क यही बेला नवदीप पनि त्यो बेला संयोजक हुनुहुन्थ्यो, हामीले त्यो बेला उहाँको सुझाव पनि आएको थियो। त्यो बेला त अब जीविसको चाहिँ अब के हुन्थ्यो भने समन्वय समितिको चाहिँ नियुक्ति, राजनीतिक नियुक्ति हुन्थ्यो, महासङ्घले त बोर्ड सदस्य हुन्थ्यो। महासङ्घले चाहिँ जे भने त्यही लागू हुने अवस्था थिएन त्यहाँ। त्यसले गर्दा हामीले 50-60 लाख हुन्थ्यो, जम्मा गाउँ गाउँमा लाने। त्यो बेलामा विभिन्न कुरा पनि भए, एसएस मानको पालामा होइन, सिरमायाको पालामा विभिन्न कुरा त्यो घटनाहरू घोत्रो भने यहाँ धेरै भयावह स्थिति हुन्छ। त्यसलाई पनि अब त्यस्तै भएर त्यो न्यूनीकरण हुँदै गयो। समग्र भन्दाखेरि 50-60 लाख बजेट आउँदाखेरि महासङ्घले के गर्यो त भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ जनजातिको विभिन्न जनचेतना परिषद क्षेत्र स्तरीय कार्यक्रम गऱ्यौँ, सङ्गठन विस्तार भयो। त्यो नि मेरो पालामा भन्न मानिन्छ, दाबी साथ भन्न सकिन्छ किनभने गाउँ गाउँमा सङ्गठन अहिले जनजाति महासङ्घको छ। अहिले जिल्लामा भन्दा नि गाउँमा नगरपालिका बजेट छुट्याएको छ। अहिले तपाईँको गाउँ नगर स्तरमा नेतृत्वमा तपाईँले पार्टीहरूमा चाहिँ अब त्यो हुनु त ठिक हो, अहिले अवस्था के छ भने काम गर्ने भन्दा पनि राजनीतिक प्रभाव चाहिँ परेको छ। अहिले क्षेत्रीय स्तरमा अहिले बेलकोट गरी नगरपालिका भयो, भित्र नगरपालिकाको भइसक्यो, बेलकोट र लिखु लगायतका यहाँ बजेट पनि छुट्याएको छ। 10, 15, 16 लाख त बजेटै छुट्याएको छ गाउँपालिका स्तरले, नछुट्या होइन। त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेको नेतृत्व तहमा हामीले चाहिँ अब यो आन्दोलनको यो भदौभरिमा चाहिँ हामी बेलकोटगढीमा पनि गर्छौँ। अब मिडियालाई नै केही एकदम सकारात्मक कुरा हो, मैले भनेको छु कम्तीमा नै यो मिडियाहरू चाहिँ गाउँ गाउँका जुन मिडिया उत्पादन गर्ने र जिल्लाका मिडियालाई केही बजेट चाहिँ छुट्याउनु पर्छ। यता सदमानजीले पनि आफ्नो गाउँपालिका हुन्छ, सल्लाहकार हुन्छ, उहाँले पनि रिक्वेस्ट गर्नु होला गाउँपालिका अध्यक्षहरू, म पनि रिक्वेस्ट गर्छु, म योजना बनाउन के सहयोग गर्नु, प्रपोजल बनाउने तरिका हामीले महासङ्घले समन्वय गरिदिने यो गर्नुपर्छ भन्ने कुरा हो। ठाउँ ठाउँ मिडियाको एकदम यो आदिवासी जनजाति हक अधिकार सुनिश्चित गर्ने मिडिया हो, त्यस कारणले यसलाई विशेष प्राथमिकता दिनुपर्छ भन्ने उसमा चाहिँ हामीले पटक पटक चाहिँ कुरा गरिरहेको छौँ। अहिले जिल्लामा चाहिँ बजेट नभए पनि हामीले गाउँपालिका, नगरपालिका, वडापालिका यिनीहरूमा चाहिँ समन्वय गरेर वार्षिक रूपमा मैले भनेको छु, अब यो जिल्ला समन्वय परिषदमा केही बजेट आयो भने हामीले यो पत्रकार आदिवासी महासङ्घको विभिन्न विज्ञापनहरू भए, जनजातिको विषयमा काम गर्ने साथीहरूलाई सम्मान गर्ने कुरादेखि जनजातिकै हितका लागि, जस्तै कपिलदेवले भनेअनुसार कतिपय मान्छेहरू आदिवासी जनजाति भन्दा पनि कोही जनजातिले नगर्दा तर आदिवासी जनजाति बाहिरी गैर जनजातिले पनि सहयोग गरेको मसँग मूल्याङ्कन छ होइन। ती साथीहरूलाई सम्मान गर्ने कुराहरूदेखि लिएर गएर आदिवासी जनजातिको विषयमा अलिकति लाग्नलाई पहल गर्ने कुराहरूदेखि लिएर जनजाति महासङ्घले गर्ने कुरामा सल्लाह सुझाव दिने र यो काम चाहिँ आदिवासी जनजाति पत्रकार महासङ्घले गर्दा राम्रो हुन्छ। त्यसलाई समन्वय गर्ने कुराहरू लिएर विगतका चाहिँ आदिवासीका अग्रजहरूलाई कसरी बढाउने ती कुरा पनि हामीले विशेष भूमिका लानुपर्छ।
उनी थिए नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नुवाकोटका अध्यक्ष भगवान राणा मगर। आदिवासी जनजातिको भाषा अनि संस्कृतिको उत्थानको समन्वयात्मक भूमिका निभाउन प्रयत्न भइरहेको उनको भनाइपछि कार्यक्रममा अब लागौं अर्का व्यक्तिको सार्वजनिक अभिव्यक्तितर्फ। सोही कार्यक्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका सल्लाहकार नवदीप श्रेष्ठले व्यक्त गरेको भनाइको केही अंश अबको प्रस्तुतिमा।
नुवाकोटका सबै जनजातिहरूका सांस्कृतिक कुराहरू, उहाँहरूको चालचलन, उहाँहरूको रीतिथिति, उहाँहरूको अवस्था, उहाँहरूलाई समुदाय र एकअर्काको सहजता, उहाँहरूले गर्ने व्यवहार, यी कुराहरूलाई बाहिर ल्याउन सकिन्छ। र भाषिक रूपमा चाहिँ पछिल्लो समयमा हामीले उठान गर्नुपर्ने विषयहरू, हामी जात जातका कुराहरू गर्छौँ, जनजाति अधिकारका कुरा गर्छौँ, तर हामीले मिडियामा उठाउनु पर्ने कुराहरू पछिल्लो पुस्ताले आफ्नो भाषालाई कतिको चाहिँ आफूले चाहिँ ग्रहण गरिरहेको छ त्यो कुरा चाहिँ हेर्नुपर्छ। समावेशी भन्ने, समावेशिता कुरा उठाउने, मिडियामा समावेशी हुनुपर्छ नि भन्ने, तर हामीले हाम्रै भाषा हाम्रै संस्कृति बिर्सँदै जाने अवस्था चाहिँ आयो भने त्यो त पक्कै राम्रो होइन। हामी तामाङ छौँ, म नेवार छु, मलाई नेवार भाषा बोल्न आउँदैन भनेको मेरो बा हजुरबाहरूले पनि बोल्नु भएन। अब अहिलेको जस्तो नेवार भाषा बोलिरहेका जो जो हुनुहुन्छ उहाँहरू पनि छोरा पुस्ता नाति पुस्ताहरूमा त्यो भाषा चाहिँ ट्रान्सफर हुन सकेको छैन, उहाँहरूले बुझ्नुहुन्न, बुझे पनि नबोल्नेहरू धेरै देखिएका छन्। होइन, हामीले चाहिँ पैसा तिरेर चाहिँ अङ्ग्रेजी भाषा सिकिरहेछौँ, होइन, पैसा तिरेर चाहिँ अङ्ग्रेजी भाषा पढ्न भने चाहिँ एकदम राम्रो राम्रो बोर्डिङको चाहिँ राजधानी गएका छौँ, तर हामीले बोल्ने हाम्रो परम्परागत रूपमा बोलिने हाम्रै भाषा चाहिँ हामीले बोल्न बिर्साइरहेका छौँ। पैसा तिरेर आफ्नो भाषालाई चाहिँ हामीले स्वाहा बनाइरहेका छौँ। त्यो चाहिँ हामी सबैले चाहिँ मिडियामा यस्ता कुराहरू उठान गर्नुपर्छ। यो अहिलेको जो जो हामी जातिगत रूपमा छौँ, यहाँ चाहिँ भाषाहरू बोल्न नजान्ने छ भने नयाँ पुस्तालाई भाषा सिकाउन पहल गरौँ। जनजाति महासङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ, मैले उहाँलाई यो आजभन्दा 6-8 वर्ष अगाडि पनि भनेको थिएँ, जतिखेर चाहिँ जनगणना हुँदै थियो त्यतिखेर चाहिँ हामीले चाहिँ जनगणना गर्दाखेरि चाहिँ मातृभाषा के हो भन्दाखेरि म नेवार हो भने मैले नेपाल भाषा भनेर लेख्ने, होइन, उहाँ तामाङले चाहिँ तामाङ भाषा भनेर लेख्ने, तर जनगणना त भाषा तामाङ भनेर लेख्ने, जनगणना त भाषा नेपाल भाषा भनेर नेवार भाषा भनेर लेख्ने, तर मलाई बोल्न खै आएको त, बोल्न चाहिँ आउनु पर्दैन। तथ्याङ्क चाहिँ मलाई बोल्न आयो, नवदीप श्रेष्ठ नेवार भाषा बोल्छ भनेर चाहिँ मातृभाषा नेवार भनेर चाहिँ तथ्याङ्कमा गयो, तर व्यवहारमा मलाई बोल्न आएन। भनेको हामीले व्यवहारमा पनि यस्ता भाषिक तालिमहरू चलाएर होइन नयाँ पुस्तालाई सिकाउनुपर्छ। लिपिहरूको कुराहरू छ, भाषा जाने मात्र लिपि पनि जान्नुपर्ने अवस्था हुनुपर्छ।
उनी थिए नेपाल आदिवासी जनजाति पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका सल्लाहकार नवदीप श्रेष्ठ। कार्यक्रम कसले के भनेमा हुनुहुन्छ तपाईँ। कार्यक्रममा अब पालो नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 3 का सदस्य रामहरि गजुरेलले सोही कार्यक्रममा राखेको धारणा सुन्ने।
नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि आदिवासी जनजातिहरू र त्यस समुदायका हरेक मानिसहरू वर्षौंदेखि नै राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा पछाडि पर्दै आइराखेका हुन्। र हामी भन्ने गर्छौं नेपाल चाहिँ धेरै जात जातिहरूको एउटा सुन्दर एउटा नमुना हो, तर पनि आदिवासी जनजातिहरूलाई हरेक कुरामा पछाडि पारिँदै आएको विगत हाम्रो सामु चाहिँ त्यो सत्य छ। र आदिवासी जनजाति पत्रकार संघले आदिवासी जनजातिका संस्कृति पहिचानलाई प्रवर्धन गर्नुपर्छ, यसलाई चाहिँ माथि उठाउनुपर्छ र अधिकार स्थापित गराउनुपर्छ भन्ने हिसाबले सञ्चार माध्यम मार्फत बुलन्द आवाज बोल्ने यो एउटा अवसर पनि हो फोनिजको। त्यो अवसरलाई सदुपयोग गर्दै आदिवासी जनजातिको हक अधिकार र पहिचानलाई स्थापित गराउनुपर्छ। विगतमा धेरै लामो समय चाहिँ पहिचानको आन्दोलन पनि भयो, अहिले पनि पहिचानको मुद्दा वास्तवमा त्यो सार्थक बन्दै पनि गइराखेको छ र यो सकिएको पनि छैन। र म त्योभन्दा फरक एउटा सम्प्रदायको भएर पनि यो आन्दोलनमा म आफै पनि जोडिएको मान्छे हुँ। आदिवासी जनजाति महासंघको अध्यक्ष पनि हुनुहुन्छ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा, र एउटा सञ्चारकर्मीको हैसियतले मैले पनि त्यो भूमिका खेलेको थिएँ। कतिपय चाहिँ अब यो जातीय अतिवादको रूपमा चाहिँ आरोप नलागेको पनि होइन पहिचानको आन्दोलन, तर मैले चाहिँ यसलाई फरक के रूपमा बुझ्थेँ भने यो भने एउटा आइडेन्टिटी हो, राष्ट्रियता हो, होइन, नेसनालिटी हो, यसलाई यो रूपमा बुझ्नुपर्छ। तर केही चाहिँ राजनीतिक स्वार्थ पूर्तिका निम्ति पनि यसको दुरुपयोग हुन नखोजेको होइन, तर यो हुनुहुन्न। किनभने अघि पनि मैले भने वर्षौंदेखि विशेष जात जातिहरूलाई पछाडि पारिएको हो र चाहिँ वर्षौंदेखि ठूला भनिएका जातिहरूबाट चाहिँ दमन, शोषण र उनीहरूलाई दास बनाउने जुन खालको एउटा श्रृङ्खला चाहिँ इतिहासदेखि नै चल्दै आयो। शासकहरूले त्यो रूपमा चाहिँ जात जातिहरूलाई एउटा तल्लो दर्जाको नागरिकको रूपमा चाहिँ नेपाली भएर पनि त्यो खालको दासत्व लाद्ने काम भयो। यसले वास्तवमा चाहिँ पछाडि पारिएको हो। तपाईँको शिक्षादेखि लिएर हरेक अधिकारमा उनीहरूको पनि अग्रस्थान हुनुपर्छ, उनीहरू पनि चाहिँ शासन सत्ताको चाहिँ साझेदारी हुनुपर्छ र उनीहरू पनि हरेक अधिकारको लागि चाहिँ उनीहरू पनि उति नै योग्य छन् भन्ने कुरा नै यसको मुख्य चाहिँ मुद्दा हो जस्तो मलाई लाग्छ।
नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 3 का सदस्य रामहरि गजुरेलको भनाइसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रममा हामीले विभिन्न व्यक्तिहरूको विभिन्न विषयको अभिव्यक्ति प्रस्तुत गर्दै आएका छौँ। औपचारिक कार्यक्रम समारोहमा समुदायका विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरू आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, यस्तै विषयमा चियोचर्चो गर्दै जस्ताको तस्तै प्रस्तुत गर्दै आएका छौँ। सार्वजनिक चासोको विषय वा भनौँ समय सामयिक विषयमा सार्वजनिक व्यक्तिहरूले प्रस्तुत गर्ने अभिव्यक्ति सहित अर्को कार्यक्रममा फेरि आउने नै छौँ। तबसम्मका लागि म केदार ढकाललाई बिदा दिनुहोस्। नमस्कार।